धन्यवाद कार्यक्रम सञ्चालक भाइ र उपस्थित सम्पूर्ण देश विदेश भारतबाट र 77 जिल्लाबाट प्रतिनिधित्व गर्दै हुँदै आउनुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीमा स्वीकार्नुहोस् दलितका लागि दलित अभियान नेपालबाट नमस्कार। अब हामीले भाषण पनि धेरै सुन्यो, भाषण पनि धेरै गर्यो, गाना पनि धेरै सुन्यो। अब तपाईँहरूले हतियार बनाउन जान्ने साथीहरूले हतियार बनाउन सुरु गरे हुन्छ, पड्काउन जान्ने साथीहरूले पड्काउन सुरु गरे हुन्छ। यो माइतीघर मण्डलामा आइकन यो चिचार काम छैन। अब के मर्ने हो कि मार्ने हो, यो चालो भएन। अब यो दलितहरूलाई यो धेरै दबाएर राखिएको, यत्रो भाइ बहिनीहरूलाई मारेका छन्, अझै पनि हामी माइतीघर मण्डलामा हामीलाई न्याय दियो भनेका छन्। के गर्नु न्याय माग्ने अब हामीले? दाइ भाइको बदला लिनुपर्छ हामीले, दल साथीमा गोली खानुपर्छ। आज एउटा खगेन्द्र सुनार मर्दो भएर जन्मिया छ, त्यो खगेन्द्र सुनारलाई साथ दिने नेपाल र भारतबाट सम्पूर्ण दलितहरू साथ दिएनन् भनेपछि भोलि दिन दलितहरू फेरि यस्तै बाटोमा बस्छन् फेरि। ए सरकार मलाई न्याय दे भने भिख माग्न आउनुपर्छ यहाँ। अहिले पनि तिमीहरूले खगेन्द्र सुनारलाई चिनेनौ भने, मैले त 5 वर्ष अगाडि चिने। यस्तो पीडा दलितहरू हेर्दा हेर्दा मैले अहिलेसम्म थाहा पाएको थिइनँ, यत्रो भाइ बहिनीहरू मरेका रहेछन्। तर मैले अहिलेसम्म मान्छेले भन्छन् खगेन्द्र सुनारले के गरेको छ, मलाई थाहा छ खगेन्द्र सुनारले के गरेको छ भनेर। आफ्नो घर परिवार, फ्यामिली परिवार सब छोडेर यो दलितहरूको मुद्दा उठाएर हिँडेको छ। कोही माइकल लालले उठाछ? आज सबैले अभियन्ता, दलितको अभियन्ता भएर हिँडेका छन्। खै खगेन्द्र सुनारलाई सपोर्ट गरेको? सपोर्ट गरेर आयो हुन्न, आफ्नो काम गरेर बिजनेस गर्ने, तर महिनामा एकचोटि खगेन्द्र सुनारलाई सपोर्ट गरे हुन्न। आज सम्पूर्ण 60 लाख दलितको एउटा आवाज भएको छ भनेपछि यो आवाज बन्द गर्नेतिर गैर दलित कोही लागेका छैनन्, यही दलितहरू लागेका छन्। अब मेरो पावर फुत्किन्छ, मेरो पद फुत्किन्छ, मेरो राजनीति सकिन्छ, खगेन्द्र सुनारले मेरो राजनीति खाइदियो भन्ने डरा छन्। ए उतियारा दलितका नेताहरूलाई म यहीँबाट च्यालेन्ज दिन्छु, भोलिका दिनमा पनि तिमीले खगेन्द्र सुनारलाई सपोर्ट गरेनौ भनेपछि तिम्रा घरमा पनि गैर दलितहरूले थुक्ने बेला, तिम्रो यही माइतीघर मण्डलामा आउने बेला, आँखाबाट आँसु निकाल्ने बेला फेरि खगेन्द्र सुनारलाई सम्झिनेछौ। आज तिमीहरूले पार्टी पार्टी भनेर हिँडेका छौ, त्यो पार्टीले तिमीलाई दिने भनेको एउटा सांसद देला, एउटा वडा अध्यक्ष देला, एउटा सदस्य देला, तर जिन्दगीभरि तिमीहरू अछुतै हुन्छौ। हामीलाई बरु केही चिज चाहिएको छैन, हामीलाई मान्छे भएर बाँच्न दियो, त्यति हो चाहियो। अब पनि आँखा खुलेन दलितहरूको भनेपछि भेरी नदीमा यो सबै दलितहरूले हाङ बालेर मरे हुन्छ। अरूले मार्न भन्दा आफै मरो। मैले कहिले पनि यस्तै बोल्ने थिइनँ, म आज एकदम मनबाट बोलेको छु। कि हतियार उठाओ कि भनेपछि कामीले हारान उठाओ, दबाईले कल्प गरेर बसो। भोलि फेरि मलाई यस्तो भयो खगेन्द्र सर भनेर कसैले पनि रोएर फोन नगर्नु। आज यो मान्छे उठ्या बेला, जुरुक्क यो आन्दोलन उठ्या बेला ओछ्यान लाएर घरमा सुतो, भोलि ओछ्यानबाट लतारेर मान्छेले फाल्ने बेला त्यतिखेर खगेन्द्र सुनारलाई सम्झेलौ। मैले अहिलेसम्म अध्ययन गरेको कुरामा हामीलाई गैर दलितबाट कुनै समस्या, यो आन्दोलनलाई समस्या पनि दिएका छैन। तपाईँहरूको आन्दोलन ठिक छ, हामीले सहयोग गर्छौँ, आन्दोलन गर्नुहोस् भन्छन्, तर हाम्रै दलित अभियन्ता भन्नेहरू, हाम्रै दलितका नेताहरू भन्नेहरू खै एकजनाको अनुहार मैले यहाँ देखाएको छैन। आफ्नो पेट भर्ने मात्रै अभियन्ता हुन्, आफ्नो काम गरेर मिहिनेत गरेर खाऊ न। अभियन्ता भइसकेपछि त दलितको मुद्दा उठाउनु पर्छ। खगेन्द्र सुनारले जस्तै आएर माइतीघरमा बसेर जो आफ्नो परिवार फ्यामिली छोडेर एक नास आजसम्म तपाईँहरू ल राम्रोसँग ध्यान दिनुहोस् त, खगेन्द्र सुनार बोल्याबाट दलितहरूको मुद्दाहरू कति उठेछन् भनेर। आज एउटा मर्दले अदालतको गेट गएर लात्तीले हान्दाखेरि पनि हान्न मिल्ने रहेछ भन्ने कुरा हामीलाई थाहा भएको भएन। हिजो एउटा जिल्ला प्रहरी कार्यालयभित्र दलित जाने बेला घोट्टाएर बाहिर निकालिन्थे दलितको नाम भन्ने बित्तिकै। आज एउटा मर्द त जन्म्या रहेछ नि, यो मर्दलाई आज हामी सपोर्ट गरेन भनेपछि सबै नामर्द भएर बस्नु पर्ला फेरि भोलिका दिनमा। मौका समय एकचोटि आउँछ, यो समय नगुमाउनु साथीहरू, सबैले आज सम्पर्क गरौँ। मर्न परे पनि यत्र पनि पछि नहटौँ क्या, मार्न परे पनि पछि नहटौँ। के हुने हो र? हुन्छ के? केही हुनेवाला छैन। यो दास भएर बाँच्न भन्दा लास भएर बाँचौँ। एक बारको जिन्दगी हो। मैले त खगेन्द्र सुनारको नाममा गरिदिइसकेको छु। कहाँनिर गएर छाप लगाउनु पर्ने हो, कहाँनिर दर्ता गर्नुपर्ने हो, मैले खगेन्द्र सुनारको नाममा दर्ता गरिदिइसकेको छु। अब पनि दलितहरूको आँखा खुलेन भनेपछि भन्थ्यो भन्नु होला, एउटा दाङबाट केशव नेपाली भन्ने मान्छे आएको थियो, जानी नजानी बोलेको थियो, आज मलाई पस्तो लाग्यो। सोच्नु होला, एक दिन खगेन्द्र सुनारको नाममा दिनुहोस्, 29 दिन परिवारको नाममा दिनुहोस्। तपाईँहरू यसो याद गर्नुहोस् त, 21औँ शताब्दीमा आएर पनि हामीले कोटा खोज्ने बेला दलित भएर कोटा नपाउने। हिजो भर्खर मैले समाचार हेरेको थिएँ, पानी छोएर कसले पिट्यो छ हो। ए बाबा, पिट्ने मान्छे पनि मान्छे नै हो, पिटे खाने मान्छे पनि मान्छे नै हो। छेउछाउमा जे भेटिन्छ त्यसले टाउकोमा हान्दै हुन्न, टाउको फोड्दै हुन्न। जातीय विभेद गरेर कसैले हामीलाई अत्याचार अन्य अत्याचार गर्छ भने त्यहीँनिर तिनीहरूको टाउको चिर्दै हुने, यतिबाट क्यार क्यार पछि जे होला होला, हत्या लाग्ने हो, ज्यान मार्ने हो, त्यही लाग्ने हो, 30 दिन 25 दिन बस्ने हो, बसौँला, केही छोडिन्न। तर यो मौका हो, आज खगेन्द्र सुनारलाई गुमायौँ भनेपछि तपाईँहरू जीवनभरि दास भएर बस्नुहुन्छ, लास भएर बस्नुहुन्छ। त्यही भएर आज एकदम मेरो मनमा लाएर बोले, तपाईँहरू थाहा पाउनु भयो होला, म कहिले धेरै नबोल्ने मान्छे आज बोले, धेरै बोल्यो भने उनीहरूले नरिसिनु होला है, होइन, कसै नराम्रो नमान्नु होला। मौका यही हो, यो मौका बार बार आउँदैन। त्यही भन्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै यो दलितका लागि दलित अभियान नेपाल जिन्दाबाद, खगेन्द्र सुनार जिन्दाबाद, खगेन्द्र सुनार जिन्दाबाद। गीत अलिक गाउँला, अझ जोस लगाइरहेछ, किन के हो नि, गीत धेरै गाइयो, कराउन धेरै कराइयो, अब वार्की पार। खगेन्द्र सुनारले छातीमा गोली खान खोज्छ भनेपछि सम्पूर्ण दलितको छातीमा गोली हान्ने सरकारले आजै भिडियो बनाइहाल्यो, सबै यहाँको सबको लिस्ट बनाउनु। हिजोका दिनमा माओवादीहरूलाई खोजी खोजी कारवाही हुन्थ्यो भने अब दलितहरूलाई खोजी खोजी कारवाही गर्नु। के भने छाती खोलेर आउनु पर्यो कि छाती लुगाएर घर बस्नु पर्यो। अब ल तपाईँहरू याद गर्नुहोस् त, सबले याद गर्नुहोस् त, हामीलाई दैलोमा चिर्न नदिने मान्छेले कुकुरलाई भित्र लगेर राख्छन्। हामी कुकुरभन्दा पनि गया भयौँ। अहिले आएर त्यसैले भन्छु, अब दलितहरू डराउन पर्दैन, हाम्रो साथमा खगेन्द्र सुनार छ,